काठमाडौँ उपत्यकाका फोहोर विसर्जन फेरि रोकिएको छ। काठमाडौँ महानगरपालिका सहित उपत्यकाका पालिकाहरूले विसर्जन गर्दै आएको बन्चरी डाँडा सेनिटरी ल्यान्डफिल साइटमा स्थानीयले अवरोध गर्ने भएपछि काठमाडौँबाट गाडी नै नहिँडेका हुन्। फोहोर मैला व्यवस्थापन संघ नेपालका महासचिव मित्र घिमिरेका अनुसार उपत्यकाबाट फोहोर बोकेर बन्चरी डाँडा हिँडेको 250 टिप गाडी रोकिएका छन्। स्थानीयले सवारी चालकहरूलाई फोहोर बोकेर नआउन भनेपछि गाडीहरू रोकिएको उनले बताएका छन्। बन्चरी डाँडाका स्थानीय विश्वास ढुङ्गानाका अनुसार माग पूरा नभएको भन्दै स्थानीयले अवरोध गरेका हुन्। सहरी विकास मन्त्री कुलमान घिसिङको प्रतिबद्धता पछि 15 दिन अघि फोहोर व्यवस्थापनमा गरिएको अवरोध खोलेका बन्चरी डाँडा सेनिटरी ल्यान्डफिल साइटका स्थानीयले फेरि काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनमा अवरोध गर्ने हिजो घोषणा गरेका थिए। मन्त्री घिसिङले प्रतिबद्धता जनाए पनि माग पूरा नभएको भन्दै बन्चरी डाँडाका स्थानीय बासिन्दाले आजदेखि फोहोर विसर्जनमा पूर्ण रूपमा रोक लगाउने घोषणा गरेका हुन्। आफूहरूलाई धोका भएको भन्दै उनीहरूले पत्रकार सम्मेलन गर्दै यस पटकको आन्दोलन वार कि पार हुने बताएका छन्। उनीहरूले फोहोर विसर्जन गर्न नदिने घोषणा गरे पनि मन्त्री घिसिङले अवरोध हटाउन हिजै साँझ आग्रह गरेका थिए। मन्त्री घिसिङले मंगलबार आन्दोलनकारीलाई टेलिफोन गरी प्रतिबद्धता जनाइएका बुँदाहरू कार्यान्वयनमा गइसकेकाले फोहोर फाल्न अवरोध नगर्न र आन्दोलनका सम्पूर्ण कार्यक्रम फिर्ता लिन आग्रह गरे। स्थानीयको माग बमोजिम ल्यान्डफिल साइटमा रात्रिकालीन फोहोर व्यवस्थापनका लागि बत्ती जडान कार्य सम्पन्न गरिएको छ। त्यस्तै प्रतिबद्धता अनुसार सहरी विकास मन्त्रालयका सचिवको संयोजकत्वमा प्रभावित धुनीवेशी नगरपालिकाका प्रमुख तथा ककनी गाउँपालिकाका अध्यक्ष र काठमाडौँ महानगरपालिका प्रमुख प्रशासकीय अधिकृत रहेको सहजीकरण समिति गठन गरिएको छ। समितिले विगतमा भएका सहमति कार्यान्वयन अवस्थाको प्रगति विवरण तयार गरेको छ। मुआब्जा तथा क्षतिपूर्तिका लागि समितिबाट तत्कालको लागि सिसडोलमा अपनाइएको विधि अनुसार ल्यान्डफिल साइट नजिक पर्ने धादिङ र नुवाकोटका प्रभावितलाई क्षतिपूर्ति स्वरूप रकम वितरण गर्न काठमाडौँ महानगरपालिकालाई पत्रचार गरिएको छ। क्षतिपूर्तिका लागि विगतमा वार्षिक रूपमा 65 लाख काठमाडौँ महानगरपालिकाले वितरण गर्दै आएकामा चालु आर्थिक वर्षका लागि बजेट वृद्धि गरी 1 करोड 10 लाख रुपैयाँ विनियोजन गरिएको छ। फोहोर लैजान निकुञ्ज भएर जाने छुट्टै बाटो प्रयोग गर्न सहरी विकास विभागबाट प्रारम्भिक वातावरणीय परीक्षण IEE गर्न परामर्शदातासँग सम्झौता गरिएको छ। ल्यान्डफिल प्रभावित क्षेत्रका विभिन्न 4 सडक खण्डको स्तरोन्नतिका लागि बोलपत्र आह्वान भई मूल्याङ्कनको चरणमा रहेको मन्त्री घिसिङले जानकारी गराएका थिए। स्थानीयले अडान नछाडेपछि घिसिङले नुवाकोट र धादिङका पालिका अध्यक्षहरूलाई बोलाएका छन्। फोहोर फाल्न रोकेपछि मन्त्री घिसिङले मन्त्रालयमा छलफल गर्न बोलाएको नुवाकोटको ककनी गाउँपालिका अध्यक्ष सुमन तामाङले जानकारी दिएका छन्। गत कार्तिक 16 गते सहरी विकास मन्त्री घिसिङ सहितको टोलीले बन्चरी डाँडाका स्थानीय बासिन्दा र जनप्रतिनिधिहरूसँग छलफल गरेको थियो। सो छलफलमा मन्त्री घिसिङले स्थानीयका मागहरू 15 दिनभित्र पूरा गर्ने प्रतिबद्धता जनाएपछि फोहोर फाल्न गरिएको अवरोध हटाउन स्थानीय राजी भएका थिए। तर मंगलबारसम्म 16 दिन बितिसक्दा पनि मन्त्री र महानगरपालिकाबाट कुनै ठोस काम नभएको भन्दै स्थानीय आक्रोशित भएका हुन्। उनीहरूले मन्त्री घिसिङको प्रतिबद्धता केवल आश्वासन मात्र भएको गुनासो गरेका छन्। ककनी गाउँपालिका वार्ड नम्बर 3 का वडाध्यक्ष घननाथ बजगाईले मन्त्री कुलमान घिसिङले केवल आश्वासन दिएको र वास्तविक समस्या समाधानमा कुनै चासो नदिएको आरोप लगाएका छन्। उनले फोहोर र मान्छे एक ठाउँमा बस्न नसक्ने भन्दै समस्याको दीर्घकालीन समाधानका लागि फोहोर मैला प्रभावित क्षेत्रको जग्गा अधिग्रहण गरिनुपर्ने, स्थानीयमाथि लगाइएका मुद्दाहरू फिर्ता गरिनुपर्ने बताएका छन्। यसैबीच काठमाडौँ महानगरपालिकाकी वातावरण विभाग प्रमुख सरिता राईले भने स्थानीयको माग पूरा गर्न निरन्तर काम गरिरहेको बताएकी छिन्। उनले स्थानीयका मागहरूमध्ये जग्गा अधिग्रहणको कुरा तत्काल पूरा गर्न नसकिने र त्यो एउटा लामो प्रक्रियामा जाने विषय भएको बताइन्। राईले स्थानीयको मुख्य मुद्दा उनीहरूमाथि लागेका मुद्दा फिर्ता लिने कुरा भएको र त्यो महानगरपालिकाको क्षेत्राधिकारभित्र नपर्ने बताइन्। उनले रात्रिकालीन फोहोर व्यवस्थापनको काम भइरहेको भए पनि बस्ती क्षेत्रमा विरोध आएकाले पूर्ण रूपमा कार्यान्वयनमा समस्या भएको जानकारी दिइन्। स्वास्थ्य बीमा, शिक्षा र पूर्वाधार विकास लगायतका कामहरू नियमित रूपमा भइरहेको र पहिलेदेखि नै स्थानीयलाई सेवा दिइँदै आएको उनको भनाइ छ। काठमाडौँ महानगरपालिकाबाट दैनिक करिब 700 टन फोहोर बन्चरे डाँडामा जाने गरेको छ। यस्तै उपत्यकाका अन्य पालिकाबाट पनि 700 टन गरी दैनिक 1400 टन फोहोर बन्चरे डाँडामा जाने गरेको छ। गत 12 कार्तिकमा स्थानीयले फोहोर विसर्जन रोकेका थिए। फोहोर विसर्जनमा अवरोध भएपछि 14 कार्तिकमा काठमाडौँ महानगरपालिकाले सूचना जारी गर्दै घरबाट निष्कासन हुने फोहोर घर कम्पाउन्डभित्रै राख्न भनेको थियो। पछि सहरी विकास मन्त्री कुलमान घिसिङले 16 कार्तिकमा बन्चरे डाँडा ल्यान्डफिल्ड साइटमै पुगेर स्थानीयसँग 15 दिनभित्र माग पूरा गर्ने प्रतिबद्धता जनाएका थिए।